बङ्गुरहरू पाल्दाखेरि एकदमै रमाइलो लाग्छ, खुसी पनि लाग्छ है। तर अहिले चाहिँ रोगले गर्दाखेरि, रोगले एकदमै धेरै सताइरहेछ। त्यतिखेर रोगले मर्दाखेरि चाहिँ एकदमै दुःख पनि लाग्छ साथीहरू है। के गर्नु, यस्तै हो। यो चाहिँ कटिङको बङ्गुरहरू हो। अनि हाम्रो ठाउँ चाहिँ एकदमै रमाइलो छ भनौँ न, गाउँ जस्तो पहाड जस्तो। यो चाहिँ काठमाडौँको जर्सिङ पौवा हो होइन। अनि तपाईँहरू पनि कोही बङ्गुर पाल्दै हुनुहुन्छ भने अनि तपाईँहरूलाई बङ्गुरको पाठापाठी चाहियो भने हामीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ यही युट्युब मार्फत। अनि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि हामीसँग अरू बङ्गुर पनि छ। यो चाहिँ हामीले अब खोर मर्मत गरेको छैन, यसलाई चाहिँ लास्टमा गर्ने भनेर बसिरहेको छौँ। अनि यो पनि हामी गर्छौँ। यसमा पनि बङ्गुरहरू छ पल्लो छेउसम्मै। तर म यसमा चाहिँ पहिला हाम्रो पुरानो माथिको खोरहरू पनि यस्तै पाराको थियो। यो बङ्गुरसँग चाहिँ नसकिने के, एकदमै बढिने। भाटा टोकेर हेर्नु न साथीहरू, यो खोरै उयो छ, एउटा भाटा छ जम्मा एउटा खोरमा है, सबै भाटा टोकेर यसरी छ। बङ्गुरहरू त छ, तर हामीले खोर बनाउँदैछौँ मासतिर। अब खोर बनाइसकेपछि यो बङ्गुरहरूलाई सबै माथि सार्ने हो है। बङ्गुरको माउहरू हो यो चाहिँ सबै। हामीले यसको पाठापाठी चाहिँ सबै बेचिसक्यौँ। हेर्न सक्नुहुन्छ यी सबै यो माउहरू हो। यिनीहरू सबै अब असार साउनमा ब्याउने छ। तपाईँहरूलाई चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोला।